स्वास्थ्य मन्त्री डाक्टर एमके शर्माले आज पश्चिम सिक्किमको गेजिङ जिल्ला अस्पतालमा नयाँ ब्लड ब्याङ्कको विधिवत उद्घाटन गरे। यस अवसरमा उनको साथमा क्षेत्र विधायक तथा मन्त्री लोकनाथ शर्मा र मन्त्री एमएन शेर्पा पनि उपस्थित थिए। उल्लेखनीय छ, केही महिना अघि पूर्वको एसडीएफ सरकारकालमा गेजिङ जिल्ला अस्पतालमा विभिन्न स्वास्थ्य सुविधा र उपकरणहरूको अभावलाई लिएर सामाजिक संगठन सिक्किम प्रोग्रेसिभ युथ फोरमले आन्दोलन गरेको थियो। ब्लड ब्याङ्कको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री डाक्टर शर्माले यो पश्चिम सिक्किमवासीको निम्ति ठूलै उपलब्धि रहेको बताए। अबदेखि गेजिङ जिल्ला अस्पतालमा नाम्ची जिल्ला अस्पतालबाट ब्लड ल्याउन नपर्ने उनले बताए। यसको साथै मन्त्रीले आफ्नो सम्बोधनमा स्वास्थ्य विभागका भावी कार्यक्रममाथि पनि प्रकाश पारेका थिए। आज नै अस्पतालमा रक्तदान शिविर पनि आयोजना गरिएको थियो, जसमा धेरै स्वयंसेवीहरूले सक्रियतासित सहभागिता जनाएका थिए।